सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय रेखा शर्माज्यूले आफ्नो सञ्चार मन्त्रालयमा मन्त्रीको पदभार ग्रहण गरेको आज एक वर्ष पुरा भएको छ। हिजो एक वर्ष पुरा भएको छ। सो सम्बन्धमा आजको यो विभिन्न मिडियाहरूबाट लाइभ भइरहेको कार्यक्रममा ती एक वर्षको उपलब्धि चाहिँ सार्वजनिक गर्ने कार्यक्रम छ र यसमा विभिन्न मिडियाहरूले जुन यसलाई लाइभ लगिदिनु भएको छ त्यसको लागि म मिडियाहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछु। र अब यो यसलाई सार्वजनिक गरिदिन हुनको लागि म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई म सादर अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हाम्रो सूचना विभागका डिजी साहबलाई। फेरि यो कार्यक्रमको अर्को स्वरूपमा हामी गइरहेका छौँ र यो हाम्रो खास गरेर यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एक वर्ष को अवधिमा हामीले यहाँ गर्न खोजेका र गरेका केही कामहरू छन्। ती कामहरूलाई हामीले यहाँहरूको बिचमा सार्वजनिकरण गर्ने र भोलिका दिनका लागि प्रतिबद्धता पनि व्यक्त गर्ने त्यो कार्यक्रम अन्तर्गत यहाँहरूलाई आज आमन्त्रण गरिएको हो। र यस कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रालयका सचिव, सहसचिव, हाम्रा मन्त्रालय अन्तर्गतका सम्पूर्ण विभाग निकायहरूका प्रमुख सदस्यज्यूहरू र आजको यो कार्यक्रममा यहाँ समाचार सम्प्रेषण गर्ने उद्देश्यले उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, म यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र खास गरेर गएको माघ 3 गते मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेका थिएँ र त्यो अवसर अनुसार यहाँ हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा अब केही गर्न खोजेका छौँ र केही गरेका कुराहरू त बाहिर सार्वजनिक पनि भइसकेकै छन् र ती सार्वजनिक भइसकेका कुराहरू भए पनि केही लिपिबद्ध गरेर हामी तपाईँहरूको बिचमा अहिले राख्न जाँदैछौँ। र यस सन्दर्भमा हामीले एउटा सानो हामीले मन्त्रालयका हाम्रा तत्त निकायहरूबाट भएका मुख्य मुख्य काम, हामीले सबै काम राखेका पनि छैनौँ, त्यो सबै डे काम राख्ने कुरा पनि भएन। मुख्य मुख्य काम र उपलब्धिहरूलाई हामीले सानो पुस्तिका आकारमा एउटा पुस्तिका प्रकाशन पनि गरेका छौँ। साथीहरूले त्यो कार्यक्रम लगत्तै त्यो उपलब्ध पनि गराउनुहुनेछ र त्यस अन्तर्गत यहाँहरूले अध्ययन गरेर त्यस विषयमा हामीलाई फिडब्याक पनि दिनुहुनेछ भन्ने कुरा म सुरुमै एउटा आग्रह गर्न चाहन्छु र यहाँहरूलाई मैले संक्षिप्तमा मेरा केही भनाइहरू राख्ने अनुमति चाहन्छु। यस कार्यक्रममा उपस्थित मन्त्रालयका सचिव, सहसचिव, निकाय तथा विभागीय प्रमुख तथा सम्पूर्ण कर्मचारीहरू, पत्रकार साथीहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्हालेको हिजो एक वर्ष पुरा भएको छ। यस अवसरमा आयोजित यस कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा भएको छ। संविधानको रक्षा र कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यसमार्फत जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने मूल ध्येयका साथ सरकार अघि बढिरहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको मूल कार्यदिशासहित सरकार संविधान कार्यान्वयन र सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सिर्जना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासन, भ्रष्टाचार नियन्त्रण लगायतका क्षेत्रमा अघि बढिरहेको कुरा सर्वविदितै छ। सम्माननीय प्रधानमन्त्री स्वयंले एक वर्षीय कार्यकालको सटिक समीक्षा र संश्लेषण गरि नै सक्नुभएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि सरकारले दृढतापूर्वक कदम चालेको छ। यस अवधिमा नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुनको अवैध तस्करी, मिटर ब्याजी तथा नागरिकता सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन सरकारले सुखद पहल कदमी सुरु गर्यो। जसले जे गरे पनि हुन्छ भन्ने भाष्यलाई चिर्दै कानुनको नजरमा सबै समान हुन् भन्ने मान्यता स्थापित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जनताको व्यवस्था हो र यसमा गल्ती गर्ने छुट कसैलाई छैन भन्ने व्यवहारिक पुष्टि भएको छ। लोकतन्त्रमा कोही साना ठुला हुँदैनन्, सबै कानुनको दायरामा आउँछन् भन्ने कुराको पनि पुष्टि भइसकेको छ। ससाना सरकारी सेवा लिन पनि जनताले धेरै दुःख पाएको अवस्था थियो।
सेवा प्रवाहमा पनि सुधार आएको छ। किसानले समयमा मलबिउ पाउन सकेका थिएनन्। मलबिउको अभावमा उत्पादन घटेर गएको थियो। वितरण प्रक्रियामा केही त्रुटि देखिए पनि यसपटक खेती गर्ने समयमा मलबिउको अभाव भएन। फलस्वरूप यस वर्ष नेपालको इतिहासमै धेरै धान उत्पादन भएको स्थिति छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले यसअघि समयमै पाठ्यपुस्तक पाउन सकेका थिएनन्। यस वर्ष सरकारले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याएको छ। नो अब्जेक्सन लेटर तथा राहदानी लिनका लागि घन्टौँ लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। धेरै क्षेत्रमा व्यापक सुधारको थालनी भएको छ। सेवा प्रवाहमा हुँदै आएको ढिलासुस्ती अन्त्य भएको नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्न थालेका छन्। प्रधानमन्त्री स्वयं सरकारको वर्षदिनको समीक्षा गर्ने क्रममा आफूले सोचेको जस्तो नभएको भनी धारणा व्यक्त गरिसक्नु भएको छ। यो धेरै ठुलो विषय हो। देशको कार्यकारीले आत्मसमीक्षा गर्दै आफूले सोचे जस्तो नभएको र अझै धेरै विषयमा सुधार गर्छु भन्ने स्वीकारोक्ति गर्न सक्नु यो आफैमा महानता हो। प्राप्त राजनीतिक उपलब्धिको रक्षा तथा सङ्क्रमणकालीन न्यायलाई राष्ट्रिय सहमतिबाट निष्कर्षमा पुर्याउने विषयमा सरकारले पहलकदमी लिइरहेको छ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण कानुन निर्माणका चरणमा छन्। समग्रतामा सरकारले एक वर्षमा सम्पादन गरेका कार्यले जनतामा आशा जगाएको छ। सरकार आत्मसमीक्षा गर्दै अघि बढ्ने प्रक्रियामा छ। हामीले महत्त्वपूर्ण सुरुवात गरे पनि गर्न चाहेको जति गर्न नसकेको र एक वर्षे कार्यकालबाट थप शिक्षा लिएर आगामी दिनमा सरकारको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता र निर्देशनको जगमा हामीले हरेक मन्त्रालयबाट तदनुरूप पहलकदमी लिँदै अघि बढ्नुपर्ने बेला आएको छ। मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेको 2080 माघ 3 गते हिजो एक वर्ष पुरा भएको छ। हामीले यस मन्त्रालयमा कार्यभार सम्हालेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र निर्णयहरूलाई आत्मसात गर्दै आएका छौँ। कार्यशैलीमा नवीनता ल्याउने, सुधारात्मक र प्रगति उन्मुख कार्यक्रमबाट सेवा प्रवाहमा नयाँपन दिने प्रयत्न पनि गरिरहेका छौँ। आवश्यक कानुन र नीति निर्माण गर्दै सेवामा गुणस्तरीयता ल्याई सुशासन मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र सुदृढ गराउन हामी केही हदसम्म सफल भएका छौँ। हालसम्म जे जति उपलब्धि हासिल भएका छन् यसले हामीलाई आउँदा दिनमा अझ बढी मेहनत गरी अधिकतम लक्ष्य प्राप्त गर्न प्रेरणा मिलेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मूलत सञ्चार र सूचना प्रविधिको विकासमा समर्पित मन्त्रालय हो। यस अन्तर्गत रहेका छवटा क्षेत्र आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रणले सञ्चार र सूचना प्रविधिको क्षेत्रमा काम गर्छन्। यी छवटै क्षेत्रको क्षेत्रगत सुधारबाट नै समग्र मन्त्रालयको प्रगतिको सूचक मापन हुनेछ। यो एक वर्षको बीचमा हामीले छवटै क्षेत्रको क्षेत्रगत विकासमा आवश्यक ध्यान दिएका छौँ। सञ्चार र सूचना प्रविधि नवीन र गतिशील क्षेत्र भए पनि यसलाई निर्देशित गर्ने कानुन दशकौं पुराना रहेकाले कानुनी, नीतिगत र संरचनागत सुधार मार्फत यसको पुनर्संरचनाको काम थालिएको छ। एक वर्षको बीचमा केही नीति र नियमावली पारित भएर कार्यान्वयनमा आएका छन् भने अन्य आवश्यक कानुन, नीति र नियमावलीहरू नयाँ बन्ने र संशोधन हुने प्रक्रियामा अगाडि बढेका छन्। कानुनी र नीतिगत सुधार मार्फत नेपालको सञ्चार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। यसका साथै मन्त्रालयले सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखेर अघि बढेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि सार्नुभएको सुशासन, सामाजिक न्याय र समृद्धिको कार्यदिशा कार्यान्वयन गर्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत मन्त्रालय आफैले पनि केही विषयको अध्ययन र छानबिन गरिरहेको छ। समग्रमा मन्त्रालयले गरेका र गर्न खोजेका केही प्राथमिकता क्षेत्रगत रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। नीतिगत सुधार र सुशासन प्रवर्धन। हामीले यो बीचमा जति नीतिगत र कानुनी सुधारका काम थालेका छौँ ती सबैको उद्देश्य सुशासन प्रवर्धन गर्ने रहेको छ। अरूभन्दा अलि बढी दूरसञ्चार क्षेत्रमा समस्याहरू देखिएपछि दूरसञ्चार क्षेत्रमा सुशासनको जग खडा गर्न केही नीतिगत सुधार गरिएको छ भने कतिपय गुनासोको अनुसन्धान नै गरिएको छ। फ्रिक्वेन्सी लाइसेन्स ओगटेर राख्ने, राज्यलाई राजस्व नतिर्ने र काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न फ्रिक्वेन्सी नीति 2069 जो 73मा संशोधन भएको थियो त्यसलाई परिमार्जन गरी फ्रिक्वेन्सी नीति 2080 जारी गरिएको छ। यसबाट 2081 साउन 1 गतेदेखि प्रविधि तटस्थताको नीति लागू हुनेछ।
यसले अनुमति पत्र लिई फ्रिक्वेन्सी बापत शून्य वा अत्यन्तै कम राजस्व तिर्नुपर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने अपेक्षा गरिएको छ। यस्तै अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली पनि संशोधन गरिएको छ। यसले सम्पत्तिको व्यवस्थापन गर्नुको साथै प्रयोग नभएको रेडियो फ्रिक्वेन्सी स्वतः फिर्ता हुने व्यवस्था गरिएको छ। रेडियो फ्रिक्वेन्सी सीमित प्राकृतिक स्रोतको रूपमा रहेको राज्यको सम्पत्ति हो। यसको दुरुपयोग रोक्ने मुख्य उद्देश्यसहित नियमावली संशोधन गरिएको छ। यसले दूरसञ्चार क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्न सहयोग पुग्ने विश्वास हाम्रो रहेको छ। कानुनी सुधारकै कुरा गर्दा सरकारी विज्ञापनको कारोबारबाट चुहावट बढेको, विज्ञापनका लागि छुट्याइएको रकमको थोरै प्रतिशत मात्र सञ्चार माध्यममा जाने गरेको, यसबाट सञ्चार माध्यममा समस्या परेको र विज्ञापन बजारमा अपारदर्शिता बढ्दै गएको गुनासो सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। टेलिभिजन प्रसारणमा विदेशी च्यानलहरूले उपभोक्ताहरूबाट मनलाग्दो शुल्क उठाउने स्थितिलाई अन्त्य गर्न टेलिभिजन प्रसारणमा एलाकार्ट।
प्रणाली कार्यान्वयनमा देखिएका जटिल विश्व बजारमा प्रतिस्पर्धा गर्न।
निष्पक्ष मूल्याङ्कन गरी सुझावको अपेक्षा पनि गर्दछु। तिनै सल्लाह र सुझावलाई मार्गदर्शन।